लीलाजी नमस्ते।
नमस्ते।
समृद्ध सिन्धुली अभियानका अध्यक्षज्यू,
हजुर
यो साइकल यात्राको अलिकति संस्मरण गरौँ न, सुरुका दिनबाट आजसम्म आइपुग्दाखेरि त्यो संस्मरण गराउन, कस्ता दिन थिए, कहाँसम्म आइयो, यहाँसम्म आइयो, अलिकति सेयर गरिदिनुहोस् न।
हजुर हजुर हजुर। एकदम गजब प्रश्न गर्नुभयो। वास्तवमा हामीले सन् 2016बाट यो साइकल यात्रा सुरु गरेको हौँ सिन्धुली गढीलाई प्रवर्धन गर्न। पहिलो वर्ष हामीले 50जना जति साइकल यात्रीलाई ल्याउने भनेर योजना बनाएका थियौँ र हामीले त्यो उहाँहरूको चाहनालाई रोक्नै सकेनौँ। 80जना हुनुभएको थियो पहिलो वर्ष। हामी दुम्जामा आउँदासम्म पोखराका साइकल यात्रीहरू थपिसकिरहनु भएको थियो। हामीले लजिस्टिक सपोर्ट गर्न गाह्रो हुन्छ भन्दा पनि होइन, हामी थाहा पाएर आयौँ भनेर त्यसरी आउनुभएको थियो। त्यसबाट हामीले ओपन कल अगाडि नै गऱ्यौँ र अर्को वर्ष हामीले 100जनाभन्दा बढीलाई लिएर आएको थियौँ र त्योभन्दा पछाडि 120जना ल्यायौँ। यसपालि त झन् 171 साइकल यात्री नै हुनुहुन्छ, अरू टिम गरेर 211जना हुनुभएको छ। भनेको यो जुन क्रम चाहिँ साइकल यात्राको प्रवर्धनले यसमा थपिने क्रम बढिरहेको छ। विदेशीहरूको सहभागिता पनि त्यस्तै छ। हामीले यो सुरुमा हामीले आफ्नै खर्च गरेर साइकल यात्रा गरेका थियौँ भने अहिले हामीलाई सहयोगी हातहरू धेरै आउनु भएको छ। जस्तो यसपालि अन्तर्राष्ट्रिय रूपमा चिनिएका संस्थाहरू, संयुक्त राष्ट्र सङ्घ, त्यस्तै ब्रिटिस काउन्सिलले पनि महिला साइकल यात्रीहरूको लागि प्रायोजन गर्नुभएको छ। 15जना दुईवटा संस्थाले, संयुक्त राष्ट्र सङ्घले 10जना र ब्रिटिस काउन्सिलले 5जना गरेर 15जना साइकल यात्रीलाई प्रायोजन गर्नुभएको छ। यसको अर्थ अन्तर्राष्ट्रिय रूपमा चिनिएका संस्थाहरूले पनि हाम्रो साइकल यात्रालाई पहिचान दिनुभएको छ। त्यसले हाम्रो जुन हामीले राइड थ्रु सिन्धुली गढी भनेर ब्रान्डिङ गरेर विदेशी साइकल यात्रीहरूलाई सहभागी गराउने गरी यसलाई प्रवर्धन गरिरहेका छौँ। त्यसमा एउटा खुड्किलो हामीले पार गरेको छौँ। त्यसमा सुरुमा यहाँले सुरुको र अहिलेको अनुभवलाई सेयर गर्दाखेरि हामी अनुभवहीन अवस्थामा थियौँ, तैपनि हामीले हिम्मत गरेर सुरु गऱ्यौँ। तर अहिलेलाई हेर्दाखेरि चाहिँ हामी अब पारङ्गत भइसक्यौँ, कुशल, यो व्यवस्थापनमा हामी कुशल भइसक्यौँ भनौँ न। यत्रो यो साँगुरो बाटोमा 211जना साइकल यात्रीहरूलाई ल्याउनु, त्यहाँ उहाँहरूलाई खाना बासको व्यवस्था गर्नु र जनकपुरसम्म सकुशल पुर्याउनु भने चान्चुने कुरा होइन। यो निकै चुनौतीपूर्ण थियो। त्यो चुनौतीको एउटा खुड्किलो हामीले पार गरिसकेका छौँ। सिन्धुलीसम्म आइसक्नु भनेको हामीले साँगुरो सडक पार गरेर अब सम्म ठाउँमा आइसक्यौँ। अब यहाँबाट तराईतिर लाग्छौँ। तराईमा त साइकल संस्कृति नै छ, त्यो हुनाले त्यहाँ साइकल यात्रा गर्न गाह्रो हुँदैन, हामी सकुशल पुर्याउन सक्छौँ भन्ने हामीलाई हिम्मत जागेको छ।
ओके, सिन्धुली समृद्ध सिन्धुली अभियान ठ्याक्क यो रुटको बिचमा छ भनौँ होइन।
हजुर
सुरुको दिनमा साथी साथीले उत्साह गरेर गर्नुभयो, स्थानीय सपोर्ट बिना यस्ता ठुला मेगा इभेन्टहरू सक्सेस हुँदैनन्।
हजुर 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 हुँदैन।
अब यसलाई कोठामा मात्रै सीमित रहेन, दुई प्रदेश हामी हिँड्छौँ।
हजुर हजुर
स्थानीय लेभलको, स्थानीय सरकारको, प्रदेश सरकारको भूमिका कस्तो रहन्छ यस्तो तपाईँहरूको अभियानलाई साथ दिन, सहयोग पुर्याउन?
हजुर हजुर हजुर। अहिलेसम्मको जुन हाम्रो अनुभव हेर्दाखेरि हामी धेरै उत्साहित छौँ। हामीलाई काठमाडौँबाट हिँडेदेखि भक्तपुरमा पर्यटन बोर्ड, त्यस्तै बनेपामा सहकारी, त्यसै गरी नेपाली सेना, प्रहरी, सिन्धुलीमा प्रवेश गरेपछि स्थानीय सरकार, सुनकोशी गाउँपालिका, त्यसै गरी यहाँ कमलामाई नगरपालिका लगायतले हामीलाई एकदम राम्रो सपोर्ट गर्नुभएको छ। हाम्रो यात्रा प्रवर्धनमा यो प्रदेश सरकारले समेत सहभागिता जनाएको छ। यो प्याराडाइज प्रोभिन्स 3 भनेर उसले प्रवर्धन गरिरहेको छ। त्यो प्रवर्धनको काम चाहिँ हामीलाई नै जिम्मा दिएको छ, हामीले प्रवर्धन गरिरहेका छौँ। र जनकपुरमा समेत प्रदेश सरकारले सहभागिता जनाउने, त्यहाँका मन्त्रीहरूले हामीलाई स्वागत गर्ने हामीले जानकारी पाएको छौँ। यसको अर्थ उहाँहरूको भूमिका एकदम महत्त्वपूर्ण हुन्छ र अहिलेसम्म उहाँहरू स्वयं सहभागी हुनुभएको छ। त्यस हुनाले यस्तो खालको यो पर्यटन प्रवर्धनमा हुने हरेक कार्यक्रमहरूमा स्थानीय सरकार, प्रदेश सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ र त्यो सहभागिता उहाँले जनाइरहनु भएको छ। यसले जस्तो पूर्व सन्ध्यामा हामी यो भिजिट नेपाल 2020 को पूर्व सन्ध्यामा छौँ। त्यो पूर्व सन्ध्यामा भएको अवस्थामा त्यसलाई प्रवर्धन गर्न पनि यस्ता किसिमका इभेन्टहरूले सघाउँछ भन्ने मलाई अपेक्षा, मलाई लाग्छ।
Thank you, thank you.